सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ हजुरहरूलाई घरभित्रै कसरी सब्जी उमारेर खानु सकिन्छ र सब्जी उमार्ने बारेमा हजुरहरूलाई देखाउन लागिरहेको छु। र हजुरहरूलाई मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, तेम्बे मैली युट्युब च्यानललाई हेरिदिनु होला, माया गरिदिनु होला। र मसँग अलिअलि भएको ज्ञानहरू हजुरहरूलाई सेयर गर्नेछु। र आज चाहिँ देश विदेशमा कहाँ कहाँ अब भाडामा लिएर घरभित्र मात्रै बसेर सागसब्जीको एकदमै खाँचो हुन्छ, चाहिन्छ, सबैलाई खानु चाहिन्छ, शरीरको लागि आवश्यकता हुन्छ। त्यही भएर कसैको अब देश विदेशमा भाडा लिएर भाडामा बस्नेहरूको लागि चाहिँ बारी यस्तो कोठे बारीहरू छैन भने, रोप्ने ठाउँ छैन भने यसरी घरभित्र नै सब्जी उमारेर खानु सकिन्छ 9-10 दिनमै। यो चाहिँ मटरको, हरियो मटरको सब्जी हो। यो चाहिँ हरियो मटर चाहिँ एक रात भिजाउने हो, धोएर एक रात पानीमा चुर्लुम्मै भिजाइ राखेर बिहान चाहिँ यसरी यस्तो छप्पनी छ भने छप्पनीमा पनि हुन्छ, जाली जेमा पनि यसरी तल एउटा थाप्ने, यस्तो यस्तो एउटा है, जेमा गर्दा पनि हुन्छ, छप्पनी जाली जेमा पनि। र यसरी राख्ने र सधैँ भिजाउनु पर्छ यसरी। बिहान बेलुकी अब काममा गएर भरे बिहान बेलुकी मात्रै आइयो भने बिहान बेलुकी यसरी भिजाउने हो। 9-10 दिनमै यस्तो हुन्छ। यो चाहिँ 10 दिन, आज चाहिँ 10 दिन भएको हो। लु हेर्नुहोस्, यसरी पानी यता थाप्छ र यसरी एउटा कुनामा यसरी राख्ने हो। ल यसरी राख्ने। र मैले यहाँ अरू पनि उमारेको छु। र यो चाहिँ ल हेर्नुहोस् हजुर, यो चाहिँ चना र भटमास एक रात भिजाएर यो पनि 9-10 दिनै भयो। यसरी घरभित्रै उमारेर खानु सकिन्छ। कसको जग्गा जमिन बाहिर कोठेबारी छैन, भाडामा या कहाँ कहाँ माथि तल माथि माथि कोही चाहिँ हामी डेरा बस्छौँ भन्नुहुन्छ कोही कोही साथीहरूले। र यसरी घरभित्रै हरियो सब्जी उमारेर खानु सकिन्छ। यो चाहिँ कसरी बनाउन सकिन्छ भन्दा यहाँ चाहिँ भित्र यो दुलो छेडाएको छु मैले 40-50वटा जति। कसरी भन्दा यस्तो बाल्टिन किन्ने र यस्तो झिरी चाहिँ, यस्तो झिरी सानो चाहिँ पोल्ने, पोलेपछि तातेपछि चाहिँ छेडाउने हो। 40-50वटा जति छेडाउने यस्तो झिरीले यहाँ मुनि, माथि होइन मुनि। अनि त्यहाँदेखि यो चाहिँ चना, यो चाहिँ मटरको हो, मटर र भटमास र मुङ्गी दालको डल्लो होल मुङ्गी बिन्स भन्छ त्यो हो। अनि मेथी पनि उमारेर खानु सकिन्छ। मैले पहिला अघिल्लो भिडियोमै यो मेरो युट्युबमा तेम्बे मैली तुम्बाङको युट्युबमा मैले मेथीको र मुङ्गी दालको मैले कसरी उमारेर खाने भनेर हालिसकेको छु। र घरभित्र अब यो लकडाउनको बेला वरपर सब्जी किन्नु जानु पनि डर लागिरहेको छ भने यसरी घरभित्रै उमारेर खानु सकिन्छ। कोठेबारी, यस्तो कोठेबारी नहुनेले पनि हरियो सब्जी यसरी उमारेर खानु सक्नुहुन्छ है हजुर चाहिँ। अनि अब हरियो सब्जी भनेको एकदमै राम्रो हो स्वास्थ्यको लागि, आँखाको लागि। हरियो सब्जी त सबैजनाले खानु आवश्यक छ। त्यही भएर यो चाहिँ घरमै घरभित्रै उमारेको हो। र यहाँ चाहिँ यसरी हेर्नुहोस् हजुर, यसरी मुनि थाप्ने राख्नुपर्छ एउटा। यो चाहिँ 9-10 दिन भएर तल जरा चाहिँ अलिक कालो भएको छ। र यो पनि यसरी यसरी हेर्नुहोस् हजुर, चाहिँ चक्क पानीले यसरी भिजाउनुपर्छ बिहान बेलुकी दिउँसो। घरमै बस्यो भने जतिखेर 2-2 घन्टामा भिजायो भने झन् छिटो उम्रिन्छ। अहिले चाहिँ यो गर्मीको बेला मेथी र मुङ्गी दालको त 5-6 दिनमै यति लामो हुन्छ। यो चाहिँ अलिक यो के अरे भटमास चाहिँ अलिक ढिलो हुँदो रहेछ र चना पनि अलिक ढिलो हुन्छ। ल हेर्नुहोस् हजुर चाहिँ, ल यो चाहिँ मटर हो, मटरको दाना हेर्नुहोस्। ल मटर, ल यसरी उमारेर खानु सक्नुहुन्छ है हजुर चाहिँ। र अहिले चाहिँ पानी तरिसकेको छ, तरिसकेपछि यसरी राख्ने हो। ल र यहाँ चाहिँ कपडाले छपे पनि भयो, नछपी राखे नि भयो। ल म चाहिँ यसरी राख्छु र उमारेर अब पछि चाहिँ सागसब्जी हुँदैन, नभएको बेला चाहिँ म चाहिँ यसरी नै मेथी, मुङ्गी दाल र यसरी चना मटरहरू यसरी उमारेर खान्छु घरभित्रै। ल हजुरहरूलाई पनि यसरी मन परेमा यसरी बनाएर खानु होला, कोठेबारी छैन भने। ल अब यो चाहिँ घरभित्रको भयो, हजुरहरूलाई कोठेबारी नहुनेको लागि घरभित्रै सब्जी उमारेर खाने तरिका हजुरहरूलाई हेरेर मन परेमा बनाएर खानुहोला। अब म बाहिर कोठेबारी हुनेको लागि बाहिर सब्जी देखाउनु लागिरहेको छु। बाल्टिन चाहिँ अलिक सानोमा दुलो छेडाएर उमारेर खाँदा नि हुन्छ सब्जी। यो चाहिँ मैले ठुलो एकदम कहिले धेरै नै बनाएर राख्छु आइसमा, त्यही भएर आइसमा बनाएर राख्दा पनि हुन्छ। यो चाहिँ खाने बेला भएको हो, आज चाहिँ काटेर खाने। ल यो मटरको पनि खाने हो। अब हजुरहरूलाई बाहिरको सब्जी देखाउन लागिरहेको छु है। बाहिर सब्जी देखाउन म अब चाहिँ लागेको है हजुर चाहिँ सब्जी हुनेको लागि, कोठेबारी हुनेको लागि चाहिँ। यो हेर्नुहोस् हजुर चाहिँ, यो चाहिँ साइली साग हो। बाहिर गार्डन छ भने, कोठेबारी छ भने यसरी खनेर रोपेर खान सकिन्छ। ल माउरीहरूले पनि कति मन पराउनु छ यो साइली सागको फुल चाहिँ। ल अघि बिहानदेखि खाएको खाएकै छ। ल माउरीले नि फुल चाहिँ कति मन पराउँदो रहेछ। ल यिनीहरू चाहिँ सबै साइली साग हो, इङ्ग्लिसमा वाटर क्रस भन्छ। हामी चाहिँ साइली साग, खोले साग, सिम साग भन्छौँ। ल यसरी गमलामा पदैनाहरू, यो जारिङ्गो हो हरियो खालको, यसरी उसमा गमलामै रोपेर पनि खान सकिन्छ, के अरे ठाउँ छैन भने। ल अहिले फुलहरू पनि घाम लागेर मजाले फुलिरहेको छ। यिनीहरू चाहिँ स्ट्रबेरी हो, यो मखमली फुल जस्तो फुलेको चाहिँ यो प्याज हो, सानो सानो खालको प्याज, खानु पनि हुन्छ, फुल पनि हेर्नु हुन्छ, त्यही भएर रोपेको। यिनीहरू चाहिँ फाफर हो। अब यहाँ चाहिँ पछि यसरी फुलाएर एकदम फुल हेर्नु भनेको भ्यू पनि। ल यतातिर चाहिँ फुलिगयो रायो, सबै खानुपर्ने हुन्छ। पालो पालो खाँदा खाँदा यो रायोको पालो चाहिँ आएको छैन। अब आज चाहिँ खाउँ कि भनेको, अनि खाइ नसकेको चाहिँ सबै गुन्द्रुक राख्नु भनेको। मेथी पनि छ, मेथी ल सबै फुलिगयो। ल यो यिनीहरू फाफर हो। अनि यो चाहिँ रातो खालको लाट्टे हो। यो रातो लाट्टे चाहिँ यहाँ युकेमा गोरा गोरेनीहरूले एकदम रोपेर खानु रहेछ, स्वास्थ्यको लागि एकदम राम्रो अरे। त्यही भएर यो चाहिँ यहाँको गोरा गोरेनीहरूले नै दिएर राम्रो, स्वास्थ्यको लागि राम्रो भनेर रोपेको हो। 2-3 वर्ष भयो हामीले रोपेर खाएको। ल ठाउँ छैन भने यसरी निकै ठुलो गमला किनेर ल्याउने, गमलामै पनि रोपेर खान सकिन्छ। यो चाहिँ यो केराउ चाहिँ फलाएर खानु भनेको माथि माथि यहाँ ल, यहाँ युकेमा पनि यो भाले फुल कहिलेकाहीँ किन्नु पाइँदो रहेछ। मैले तल बजारमा देखेर हिजो किनेर ल्याएको हो। यो चाहिँ सयपत्री फुल हो, फुल्नु आँटेको छ। यो चाहिँ यहाँ गोदाबारी, गोदाबारी यहाँ चाहिँ खोइ के फुल भन्छ, हामी त गोदाबारी भन्छौँ। ल, फुलहरू पनि रोप्यो भने हेर्दाखेरि मन आनन्दै हुन्छ। फुलहरू हेर्ने हो कहिलेकाहीँ राम्रो राम्रो फुलहरू रोपेर। म चाहिँ फुलहरू राम्रो राम्रो देखेँ भने किनेर ल्याएर हेर्ने गर्छु। मेरो मन एकदमै आनन्द हुन्छ फुल हेऱ्यो भने। ल, हजुरहरूलाई पनि राम्रो राम्रो फुल हेरेर हजुरहरूको मन एकदम आनन्दै बनाउनु होला। एकदम राम्रो हुन्छ फुल हेऱ्यो भने, मन शीतल पनि हुन्छ। यो चाहिँ जारिङ्गो हो, हरियो खालको, र यस्तो गमलामै रोपेको 2-3 वर्ष भयो। जहिले सालिँदा यसरी आफै आउँछ, खन्याउनु हुँदैन। यो फुल्नु आँटेको छ, जारिङ्गो हो यो चाहिँ। एकदम राम्रो दबाई रहेछ हाम्रो स्वास्थ्यको लागि। कसैको कसैको चाहिँ छोरा मान्छे या छोरी मान्छेको पिसाब फेर्दा खुन पिसाबमा गयो भने, पिसाब फेर्नु गाह्रो भयो, दुख्यो भने यो चाहिँ भातसँग पकाएर खायो भने एकदम निको हुन्छ अरे। र किडनीमा ढुङ्गाहरू छ भने पनि यो चाहिँ धेरैचोटि पकाएर भातसँग खायो भने ढुङ्गाहरू पनि निस्किजान्छ अरे भनेर भन्नुभएको छ एकजना बोजूले। थाहा छैन हो होइन। ल, भमराले त फेरि फुल नै चुस्दैछ, कति मन पराउँदो रहेछ भमराले फुल। ल, यो फुलको नाम चाहिँ लीला फुङमा अरे। लीला फुङमा भनेपछि लिम्बूहरूको एकदम पहिलाको फुल अरे भनेर भन्नुभएको छ एकजना बोजूले। ल, यहाँ चाहिँ हरियो खालको लट्टे, रातो खालको लट्टे साग, फाफर सबै मिसाएर छरेको हो। ल, अब यिनीहरू पनि खाने बेला भयो। आँखाको लागि एकदम राम्रो हो हरियो परियो खानु, त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ सब्जी खानु। त्यही भएर मैले चाहिँ जताततै मैले खनेर छरेको हो। गोराहरूले त यसरी छरेर खाँदैन, सबै दुबो मात्रै रोपिरहेको छ। पहिला हामी आउँदा यहाँ सबै दुबो थियो, सबै खनेर हामीलाई यसरी सागसब्जी रोपेको हो। लु, फेरि फुल खानु आयो भमरा, कति मन पराउँदो रहेछ। हवस् त, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुर।